नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ कञ्चनपुर 1बाट निर्वाचित सांसद तारा लामा तामाङ। यहाँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छ।
तपाईँ हामी त आराम नै छौँ, तर कञ्चनपुर 1 चाहिँ यति बेला आराम छैन, किनकि वन्यजन्तुले दुःख दिइराखेको छ। केही दिन अगाडि मात्रै एकजना युवतीलाई बाघले आक्रमण गर्यो र मृत्युवरण गर्नु पर्यो। अर्को एकजना महिला घाइते हुनुभयो। यो वन्यजन्तुको कारणले गर्दाखेरि चाहिँ आफ्नो क्षेत्रमा भइराखेको क्षति, त्यो विषयमा तपाईँ जानकार हुनुहुन्छ। समस्या समाधानको लागि अहिलेसम्म के के गर्नुभयो?
यो वन्यजन्तु खास गरी यो मानव र जनावरको उहिलेदेखि नै सम्बन्ध छ, तर कहिलेकाहीँ सीमाहरू, प्राकृतिक नियमहरू तोडिँदा दुईटैले दुःख पाउने गरेको छ र पाइराखेको पनि छ। र कञ्चनपुरको सन्दर्भमा त्यहाँ खास गरी दुई तिनवटा जङ्गलहरू, ठुला जङ्गल छन्। जस्तो एउटा हाम्रो अहिले शुक्लफाँटा निकुञ्ज भएको छ। पहिले त्यो जनावरै संरक्षण गर्नको लागि आरक्षणको रूपमा थियो र जनावरहरू त्यहाँ डेभलप के अरे संरक्षण पनि भएको छ। त्यसै गरी दोधरा चाँदनीको पश्चिम साइडमा इन्डियाको जङ्गल छ, त्यसले त्यहाँबाट पनि आउने हाम्रो आरक्षणसँग जोडिएको जङ्गल र अर्को लालझाडी जङ्गल छ र अर्को दुधुवा नेसनल पार्क, तपाईँ सुन्नुभयो होला, भारतको दुधुवा नेसनल पार्क छ, ठुलो नेसनल पार्क छ। त्यो पार्कबाट पनि जनावर आएर दुःख दिइराख्ने। केही महिना अगाडि मात्रै हाम्रो एकजना महिला बेलौरी नगरपालिका वार्ड नम्बर 8 को एकजना महिलालाई बाघले आक्रमण गरी उहाँले ज्यान गुमाउनु परेको थियो र त्यो बाघलाई अहिले हाम्रो यहाँ त्यहाँ संरक्षणविदहरू, आरक्षका, आर्मी, नेपाली सेना सबै गरेर त्यसलाई कन्ट्रोलमा ल्याएर अहिले यहीँ काठमाडौँ हाम्रो जावलाखेलको यो चिडियाखानामा राखिएको छ।
सदर चिडियाखानामा
अब हिजो मात्रै एकजना नानीले, जसको श्रीमान रोजगारीको सिलसिलामा इन्डिया हुनुहुन्छ र सानो बच्ची छ, एउटा बच्ची, त्यो बच्चीको आमाले ज्यान गुमाउनु परेको छ। र अहिले यो रेकर्ड भइरहँदा हिजोदेखि बाघ नियन्त्रणमा थिएन, तर अहिले बाघ नियन्त्रणमा आएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ।
जस्तो यसमा चाहिँ
र मैले यो जोड्नु खोजेको के हो भने यो वस्तुस्थितिको बारेमा र यो जहिले पनि यो जङ्गलको छेउमा भए हुनाले र अहिले खास गरी कञ्चनपुरको किसानहरू बढी उखु किसानहरू उखु खेतीतर्फ उन्मुख भएको छ। हुनसक्छ बाघ हिँड्दा हिँड्दै त्यो उखु भित्रभित्रै आएको हुनसक्छ अथवा नरबची बाघ पनि हुनसक्छ। जो नरबची बाघ भइसकेपछि उसले मान्छे मात्र खोज्छ भन्ने सुनेको छु। त्यस कारणले यसको नियन्त्रणको लागि हामीले बारम्बार आरक्षलाई भन्ने गरेका छौँ र नियन्त्रण गर्ने के अरे क्षति हुनबाट जोगाउनलाई र त्यसपछि क्षति भइसकेपछि राज्यले दिनुपर्ने क्षतिपूर्तिहरू अथवा राहतहरू छिटो दिनलाई हामीले बारम्बार भन्ने गरेका छौँ।
जस्तो नि यसमै
र हजुर,
तपाईँहरूले भन्ने गर्नुभएको छ निकुञ्जलाई, होइन, जसले त्यो सबै कुराको जिम्मेवारी लिएर बसेको छ। ऊ के भन्छ भने हामीसँग स्पष्ट नीति छैन, कानुन छैन, अथवा मान्छे र जनावरको बिचमा, जङ्गली जनावरको बिचमा हुने द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि आवश्यक कानुन तर्जुमा गर्ने जिम्मेवारी फेरि तपाईँहरूको काँधमा छ। उहाँहरूलाई त्यो बाटो सजिलो बनाइदिने, नागरिकको जीवनयापनका लागि चाहिँ सहज स्थिति बनाइदिनको लागि कानुन तपाईँहरूले दिनुपर्ने होइन र?
त्यही त अहिले खास गरी नेपालमा कहिले भन्ने पनि गरेका छन्, दुईवटा सरकार जस्तो हुने यो वन ऐनसँग चाहिँ क्याबिनेटले डिसिजन गरेको छ। वनको कारणले धेरै विकासको कामहरू पनि रोकिने, यस्तै जनावरहरूले दुःख दिँदा त्यहाँ विभेदकारी जस्तो पनि हुन्छ। जस्तो तपाईँले वर्षौँदेखि त्यहाँ बसिराखेको हुन्छ, अव्यवस्थित बसोबासी नाम दिएर अथवा वर्षौँदेखि बसिरहेको हुन्छ, पुस्ता पुस्ता त्यहाँ बसिरहेको हुन्छ। हाम्रै कमी कमजोरी अथवा सरकारकै कमी कमजोरीले उहाँहरूले लाल पूर्जा प्राप्त गरेको हुँदैन। लाल पूर्जा नभएको कोही जनता अथवा कोही जन समुदायमा त्यस्तो घटना घट्यो भने पनि त्यो प्रष्ट कानुन छैन र उहाँहरूले क्षतिपूर्ति पाउन गाह्रो हुन्छ। त्यसै गरी अरूलाई चाहिँ ऐन अन्तर्गत गरिरहेछ, राज्यले दिइरहेछ। र अर्को तपाईँले भन्नुभएको अहिले हामीले यो ऐनलाई संशोधन गर्ने यही सायद सकेसम्म यही अधिवेशनमा सकेसम्म जनताको पक्षमा हुने गरी, जस्तो तपाईँ आरक्षण क्षेत्रको छेउछाउमा बस्ने मान्छेहरू चाहिँ अथवा जनसमुदाय चाहिँ आरक्षको कारणले झन् समृद्धि भयो, झन् राम्रो भयो, झन् आर्थिक स्थिति राम्रो भयो भन्नुपर्नेमा उनीहरू भयङ्कर दुःख पोखेर बस्नु परेको छ, दुःख सहेर बस्नु परेको छ। त्यहाँ आरक्षमा वार्डन साहबको आयो, आरक्षमा रेन्जर साहबको आयो, आरक्षमा वनको कर्मचारीहरू को आयो, उहाँहरूको व्यवहारमा भर पर्ने छ कि प्रष्ट कानुन हो। जस्तो तपाईँ एउटै घरको मान्छेले अर्को घर बनाउनु पर्यो भने अप्ठ्यारो छ, सामान्य घरमा लिपोत गर्नु पर्यो भने त्यो मध्य क्षेत्रमा भएको माटोहरू ल्याएर पुर्न सकिँदैन।
अब यहीँनिर चाहिँ तपाईँहरूले काम गर्नु पर्यो नि त। सरकारमा तपाईँकै पार्टीको अध्यक्षको नेतृत्व छ, अनि सहयात्री काङ्ग्रेसका तर्फबाट वनमन्त्री हुनुहुन्छ, तपाईँहरूकै सहयात्री भनौँ होइन, संसदमा दिनदिनै भेट हुन्छ, सँगै बसेर कतिपय अवस्थामा चिया कफी खानुभयो होला, गफ गर्नुहुन्छ होला। यो कानुनलाई सजिलो बनाउने कुरा, जनताको पक्षमा कानुन बनाउने कुरा, नीति बनाउने कुरा, नियम बनाउने कुरा, कार्यान्वयन गर्ने कुरा, अनि उनीहरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ सहयोग गर्ने कुरा, क्षतिपूर्ति दिने कुरा, यसलाई त सहज बनाउँदै लाने होला नि तपाईँहरूले।
होइन, त्यो राज्यले गर्ने काम राज्यले गरी पनि राखेको छ, तर ऐनलाई अझ मैले सुरुमा पनि भने ऐनलाई अझ जनता जनमुखी बनाउन र आरक्षणलाई पनि जोगाउन, किनभने यो इकोसिस्टमलाई बचाइराख्नको लागि पनि चाहिन्छ। त्यस कारणले दुईटैलाई सहजीकरण हुने गरी र अधिकतम जनतालाई फाइदा हुने गरी, जनतालाई त्यसको कारणले दुःख पाउनुभन्दा त्यसको कारण राम्रो हुने कुरामा मैले अगाडि पनि भनिसकेँ, हामी सकेसम्म यही सदनमा त्यो ऐन संशोधन हुन्छ र जनता अधिकतम जनताको पक्षमा हुने गरी हामी लागिरहेछौँ। करिब करिब यो अन्तिम अन्तिम अवस्था भएको छ। यो अब यो भइरहेको कुरो बाहिर आउने कुरो भएन, भइसकेपछि थाहा हुन्छ र हामीले यो काममा लागिराखेको छौँ। प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरू, त्यसै गरी यो खास गरी तराई क्षेत्र र आरक्ष निकुञ्ज क्षेत्रको आसपासमा भएको मान्यज्यूहरू हामी बारम्बार अन्तर्क्रिया गर्ने गरेका छौँ। जस्तो मेरो क्षेत्र पनि परेको छ कञ्चनपुर, तपाईँको हाम्रो बर्दियाको हाम्रो सूर्य ढकाल के अरे बाँकेको सूर्य ढकालजी लागिराख्नु भएको छ। त्यसै गरी हाम्रो पार्टीको प्रमुख मुख्य सचेतक महेश बर्तौलाजीको मकवानपुर उहाँको पनि पर्छ। त्यसै गरी बर्दिया, त्यसै गरी दाङ, सबै क्षेत्रका सांसदहरू जनताको पक्षमा भनेर हामी समय समय बस्ने र यसमा हामीलाई कहिलेकाहीँ सहजीकरण गर्ने, यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि हामीलाई झकझगाउने, हामीलाई सल्लाह दिने, सुझाव दिने काम गरिराखेको छ। करिब करिब यो एकदम द्रुत गतिमा लागिरहेको छ। खालि राजनीतिक अस्थिरताको कारणले घरि सरकार त हुन त प्रचण्डजीकै सरकार थियो, घरि मन्त्रीमण्डल गठन पुनर्गठन गठन पुनर्गठन, विश्वासको मत, यस्तोमा बढी टाइम दिनुपर्ने भावनाले यसको अलिकति ढिलाइ मात्र भएको हो।
विश्वासको मत,
निकट भविष्यमा यो छिटै आउँछ।
ठिक छ, कानुन तपाईँहरूले बनाउनु हुने रहेछ, हामीलाई खुसी पनि लाग्यो, त्यो क्षेत्रका जनतालाई पनि कुनै न कुनै हिसाबले राहत पुग्ला। अर्कोतर्फ चाहिँ यस्तो निकुञ्जको आसपासको क्षेत्रमा बसोबास गर्ने नागरिकलाई जोगाउन वन्यजन्तुबाट, अथवा आरक्ष होला, संरक्षण केन्द्र होला, जेसुकै नाम दिए पनि जङ्गलको छेउमा बस्ने वरिपरिका नागरिकलाई जोगाउनको लागि फेन्सिङ तारहरू हाल्ने होइन, त्यस पछाडि घेराबार गर्ने, त्यो हिसाबले गाउँलाई सुरक्षित गर्ने अभ्यासहरू अन्तर्राष्ट्रिय स्तरमा भएका देखिन्छन्। हामीले पनि त्यो अध्ययन गर्दाखेरि कहिले कहिले अरू त त्यस्तै हो, डिस्कभरी च्यानलमा तपाईँले चाहिँ हेर्नुभयो भने पनि थाहा हुन्छ क्या, होइन, एनिमल प्लानेटमा हेर्नुभयो भने पनि थाहा हुन्छ टिभी खोलेर। भनेको अन्तर्राष्ट्रिय अभ्यासहरू के भइराखेको छन् भनेर कतिपय डकुमेन्ट्रीहरूमा थाहा हुन्छ। नेपालमा त्यस्तो गर्न सकिँदैन।
होइन, तपाईँको समसामयिक कुरोमा आइरहेछ। यो दुई तरिकाको छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ जङ्गलदेखि जङ्गलमा छेउमा हामीले नै मूर्खाइ गरेर बस्ती बसालेका छौँ होइन। एउटा त्यो कमजोरी होला राज्यको। तर अर्को चाहिँ म्याक्सिमम् जनता चाहिँ कस्तो छ भने पुर्खौँ पुर्खादेखि बसिराखेको, तर आरक्षण विस्तारको नाममा आरक्षणले त्यो ठाउँ आफ्नो क्षेत्रमा लिएपछिको त्यस्तो छ। त्यही कारणले हामीले दुईवटा कुरो गर्नु जरुरी छ। एउटा चाहिँ तपाईँले भन्नुभएको चाहिँ भौतिक संरचनाहरू र प्रकृतिलाई असर नपर्ने गरी फिनिसिङ वायरहरू यो बनाएर यो स्थानीय तहहरूले, प्रदेश सरकार, केन्द्र मातहत रहेका निकायहरूले अथवा यो काम गरिराखेको पनि छ। के के अब बजेट यथेष्ट मात्रामा हुँदैन, तर पनि गरिरहेछ।
जस्तो कि हाम्रोमा त यो बनाउने कुरा पनि कस्तो छ भने बजेट नभएको कारणले थपिहालेँ, एकातिरबाट बनाउँदै गयो, अर्कोतिरसम्म पुगिसक्दासम्म त्यो पहिला बनाएको चाहिँ भत्किसकेको हुन्छ कि, किनकि समयमै सम्पन्न गर्न सकिँदैन, क्रमागतमा हाल्यो दसौँ वर्ष लाग्छ, 10 वर्षसम्म पल्लो छेउको चाहिँ भत्किसकेका हुन्छ।
जस्तो नै जस्तो मेरो मेरै कुरो गर्दा जस्तो मेरो निर्वाचन क्षेत्रमा हाम्रो लालझाडी गाउँपालिकाले अलि यसलाई बृहत तरिकाले नै गरिराखेको छ, गरिरहेछन् र त्यसै गरी अन्य पालिकाहरूले पनि गरिरहेछ, बेलनाडीले अलि अलि गरिरहेछन्। मैले यहाँ जोड्न खोजेको के हो भने अब हामीले त्यो बनाउने पनि बनाउनुपर्छ र त्यो अधिकतम प्रयास के गर्नुपर्ने देखिन्छ भने जनावरलाई आकर्षक हुने टाइपको गतिविधिहरू यता मानव बस्तीमा नगर्ने, उसले नखाइदिने चिजहरू। जस्तो हामीले अहिले त बाघको मात्र कुरो गरिरहेछौँ, त्यहाँ बाँदरको कुरो आउला, बँदेलको कुरो आउला, अनि दुम्सी त हाम्रोतिर अलिक कम छ भनौँ।
दुम्सीको कुरा होला। ए
अनि समग्रमा कुरो गर्दा विभिन्न जनावरहरू त्योलाई भित्रै रमाउने टाइपको कामहरू गरिदिने, जस्तो कुनै कुनै बाघ अथवा कुनै कुनै जनावरहरू पानी खान निस्किदिने अथवा भित्र पानीका पोखरीहरू बनाउने, अथवा जस्तो हात्तीको फेरि आफ्नै रुट हुँदो रहेछ, त्यो रुटको आसपासमा पर्दाखेरि हात्तीलाई फेरि यो हाम्रो गाउँतिर आदिवासी जनजातिहरूको छेउतिर अनि उनलाई चाहिँ यो जाँडको बास्ना एकदम मन पर्दो रहेछ, अनि त्यो देख्यो भने ऊ घरै भत्काएर पनि त्यो खान आउने, यस्ता चिजहरूमा उसको रुटमा पर्नेलाई त्यो नबनाइदिने, यस्ता कुराहरू हामीले स्थानीय तहहरूले भनिराखेका छन्, हामी पनि भन्छौँ र यसमा अलिकति सहकार्य गर्ने र केन्द्रले र म्याक्सिमम् जनावर अथवा त्यो आरक्षण अथवा जङ्गल त्यहाँबाट आउने जनावरहरूको लागि जनावरहरूसँग कसरी मानवले कम क्षति हुन काम गतिविधिहरू गर्ने, त्यो बारम्बार हामीले क्लासहरू दिने, ओरिएन्टेसनहरू क्लासहरू दिने अथवा यस्तो सहजकर्ताहरूले अवेरनेस कार्यक्रमहरू गऱ्यो भने अलिक कम क्षति हुन्छ कि। जस्तो तपाईँले अघि भन्नुभयो नि त, अब त्यत्रो सुविधा सम्पन्न त्यत्रो त नसक्ला, तर सामान्य सामान्य बेसिक नलेजका कुराहरू त्यहाँ जनतामाले बुझ्यो भने थाहा हुनसक्छ।
जस्तो यो कुरा चाहिँ नि यो हुन्छ कि अथवा गर्न सकिन्छ कि हामी भनिराखेका छौँ भन्ने भाष्य अलि बढी छ होइन तपाईँहरूमा। त्यो स्वाभाविक पनि हो, किनकि तपाईँहरूसँग बजेट हुँदैन त्यसरी काम गर्नको लागि, सोच मात्रै हुन्छ, काम गर्न मैदानमा जानु पर्यो, मैदानमा जाने गरी बजेट सरकारले दिँदैन, थुप्रै समस्याहरू छन्। यद्यपि अहिले कञ्चनपुरको 1 नम्बर क्षेत्रका नागरिकका लागि सरकार भन्ने त तपाईँ हो नि त, अझ अहिले त तपाईँकै पार्टी सरकारमा छ, त्यो भए त झन् सजिलो भयो सत्ता पक्षको सांसद भइसके पछाडि। अब यस वर्षको बजेट त त्यस्तै उस्तै भयो होला होइन, कतिपय रकमान्तर गरेर त्यहाँ काम गर्न सकिने स्थिति हुन्छ पनि होला अथवा हुन्न होला, त्यो अर्को पाटो भयो। तर तपाईँहरू सरकारमा छँदै गर्दाखेरि चाहिँ अहिले तपाईँले भनेका यावत कुराहरूलाई कार्यान्वयन गराउनको लागि बजेटमा व्यवस्थापन गर्न सकिन्छ?
होइन, यस्तो तपाईँले भन्नुभयो, हामी अहिले कञ्चनपुरको तर्फबाट म 1.75 लाखको हाराहारी जनसङ्ख्या छ मेरो क्षेत्रमा। सबै मान्छे सिंहदरबार आउन सक्दैन, म उहाँहरूको प्रतिनिधि हो।
तपाईँ नै सरकार हो नि, होइन होइन, उहाँहरूले बुझ्ने।
होइन, सरकार होइन, म प्रतिनिधि हो। सुन्नुहोस् न, होइन होइन, त्यही होइन, बिस्तारै बिस्तारै जनताले बुझ्नेछन्। म प्रतिनिधि हो, म प्रतिनिधिको रूपमा सरकारलाई झकझगाउने, अब कानुन पनि बनाउने अनि संसदमा बोल्ने कुरामा मेरो सकेसम्म मेरो बलबुताले भ्याएसम्म म त्यही काम गर्ने हो, त्यसैको लागि आएको हो। अर्को कुरो काम गर्ने भनेको सरकारले हो, किनभने त्यो चाहे त्यो स्थानीय तहको अहिले हामीले सरकारै भनेका छौँ, चाहे प्रदेश हो चाहे केन्द्र हो, यो सबैमा हामीले झगझगाउने। जस्तो कुनै काम वार्डले नै गर्नुपर्ने हुन्छ, कुनै काम अथवा स्थानीय तहले गर्नुपर्ने हुन्छ, कुनै काम प्रदेशले गर्नुपर्ने होला, अलि अलि संयोजनकारी अलि अलि विशेष टाइपको कामहरू केन्द्रले गर्नुपर्ने हुन्छ। मान्छेले तपाईँले भन्नुभएको चाहिँ मान्छेले के बुझ्ने भने सांसद भएपछि सबै जान्ने, सबै यसले गर्नुपर्छ भन्ने जुन हामी बुझिरहेछौँ त्यो पनि एउटा खतरनाक हो जस्तो लाग्छ। किनभने
जस्तो नि तपाईँले जुन जुन विषय उठाउनु भयो नि त्यो स्थानीय सरकारको बलबुतामा भएको काम हो जस्तो लाग्दैन होइन, किनकि नीति नियम र कानुनले नै स्थानीय तहलाई त्यो अधिकार पनि दिएको छैन कतिपय होइन।
होइन, मैले त्यही त भने त, जस्तो
निकुञ्जले नै तपाईँ स्थानीय तहलाई कुन हिसाबले हेर्छ भन्ने कुरा हो। त्यसो भएको भएर तपाईँहरूले विशिष्ट काम नै हो नि त, माथिबाटै गर्नुपर्ने काम हो, तपाईँले गर्ने भन्ने होइन, समन्वय तपाईँले गर्नु पर्ला नि त।
होइन तपाईँकै होइन कानुन त्यो निकुञ्जसँग रहेको कानुनहरू केन्द्रले नै गर्ने हो। अब वनको पनि निश्चित केही वनहरू प्रदेश मातहत हुन्छन् र केही बेसिक कुराहरू स्थानीय तहमा हुन्छ। तर मैले अगाडि जोड्न खोजेको के हो भने अहिले हाम्रो के भएको छ भने प्र्याक्टिस कम भएको हुनाले जस्तो स्थानीय तहले के गर्ने, पालिकाहरूले गर्ने काम, प्रदेश सरकारले गर्ने काम, केन्द्रले करिब करिब आइडेन्टिफाई छ। तर हामी सबै काम सबैले गर्न खोज्छौँ, त्यो गर्दा संयोजन भइरहेको छैन र जनतालाई अधिकतम दुःखबाट कम गर्नको लागि अधिकतम सहज कसरी जीवनयापन गर्ने भन्ने कुरोमा तिनटै सरकारले सोच्ने हो। तर बेसिक कुराहरू जस्तो तपाईँ ठुल्ठुलो निर्णय गर्नु बाहेक स्थानीय तहको बाटो कति चौडाइको राख्ने, कति फुट छोडेर घर बनाउने, अथवा बाटो बनाउँदाखेरि कुन टाइपको बाटोहरू बनाउने जसले गर्दा डुबान नहोस्, यो यस्ता कामहरू स्थानीय तहमा छ भने दुई स्थानीय तहहरू मिल्ने भनौँ न, केही अलि जिल्ला स्तरीय योजनाहरू केन्द्रले प्रदेशले गर्ने, अलि ठुलो योजना केन्द्रले गर्ने भन्ने करिब करिब छ। तर हामी बेसी के गरिरहेछौँ भने जुन कुरो कानुनले दिएको छ त्योभन्दा पनि चल्ते चलाते जस्तो भएको हुनाले यो समस्या हो र तपाईँले यो भएको हुनाले त्यस कारणले हाम्रो पालिकाहरूले कहीँ धेरै राम्रो काम गरिरहेछन्, अब कहीँ दुरुपयोग भइरहेछ।
अब संसदतिर फर्कौँ। संसदमा जसरी तपाईँहरूले बोलिरहनु भएको छ जनताका समस्याहरू, जसरी विषय उठान गरिरहनु भएको छ, उनीहरूको गुनासो आफू प्रतिनिधि बनेर जसरी सिंहदरबारलाई सुनाइरहनु भएको छ, सरकार आफ्नै होस् अथवा अर्को कुनै पार्टीको, सरकारले सुन्छ जनताको समस्या, सम्बोधन गर्छ?
होइन, एउटा त अहिले यो बढी राजनीतिक अस्थिरताको कारणले संसदमा बोलेको कुराहरू कम सुन्ने भइरहेछ एक। दोस्रो, म अघि पनि सोचिरहेको थिएँ, जस्तो दोस्रो के भएको छ भने सरकार जसको भए पनि संसद एउटा हो, सरकार अर्को हो भन्ने बुझेर संसदले भनेका कुराहरू चाहिँ सरकारले कार्यान्वयन गर्ने, त्यो भयो भने त्यही संसदबाट सरकार बनेको हुन्छ। तर ठ्याक्कै कोर्डिनेसनको अलिक कमी छ, त्यस कारणले भन्ने पनि गरेको छ संसद प्रतिपक्षको भन्छ नि, तर मान्छेले त्यसको अर्थ के बुझ्छ भने संसद भनेको जस्तो सरकारमा नभएको पार्टीको भन्ने बुझ्छ कि भनौँ मात्रै भन्ने भयो।
होइन, संसद भनेको विरोध गर्ने ठाउँ भन्ने बुझ्छ नि मान्छेले त,
तर संसद भनेको त सरकारलाई राम्रो कुराको सार समर्थन दिएर अलि बढी जनमुखी कानुनहरू बनाउन अझ सहयोग गर्ने, अप्ठ्यारो काम गर्न लाग्यो भने सरकार जोसुकै हो संसदमा बोल्ने कुरो गर्नु पर्यो भन्ने हो।
साथ समर्थन गर्ने।
तर यहाँ भाष्य अर्को हुन्छ एक। दोस्रो, तपाईँले भन्नुभएको चाहिँ अलिकति राजनीतिक अस्थिरताको कारणले सरकार संसदमा बोलेको कुराहरू एक। दोस्रो, अहिले लास्ट चरणतिर के भएको छ भने हिजो आज अलिक भाइरल हुनको लागि जे पनि बोलिदिने, संसदमा जे पनि बोलिदिने, चाहे त्यो प्रमाणित कुरा हो चाहे नहोस्, बजारमा हल्ला आयो कि तपाईँको त्यो कुरो कुनै क्लबको मिटिङमा पनि, क्लबहरू हुन्छ नि अथवा सामाजिक संस्थाहरूमा पनि अथवा होइन त्यस्तो ठाउँमा पनि आधिकारिक रूपले ल्याएर बहस गर्न नपर्ने कुराहरू पनि संसदमा सुन्यो कि ल्याइदिन्छन्।
चिया पसल भन्नु न,
जस्तो एउटा दुईवटा त्यस्तै उदाहरण भएको छ। अब उदाहरणको लागि सीमाको बारेमा जो सांसद त्यही क्षेत्रको सांसद हो, हुन त सीमाको बारेमा सबैले बोल्नुपर्छ, तर यथार्थ त बुझेर बोल्नुपर्छ भन्ने हो मेरो। अनि अर्को तपाईँ धार्मिक द्वेष फैलाउने टाइपको कुराहरू पनि गर्न खोजिरहेको छ। किन यथार्थ नबुझिकन ल फल्ना धर्मका मान्छेहरूले यस्तो गर्यो फल्ना, त्यस्तो कुराहरू, त्यो त केही कुराहरू सत्य भए पनि केही कुराहरू त यथार्थ बुझेर मात्र बोल्नुपर्ने हो। त्यस कारणले बोलिरहन्छन् भन्ने केही सरकारलाई केही लाग्छन्, तर केही कुरो चाहिँ संसदमा बोल्न साथ सरकारले तुरुन्तै एक्सन लिएर पनि काम भएकाहरू पनि छन्।
जस्तो तपाईँले उठाएका विषयवस्तुहरू जति पनि छन् नि, यसमा चाहिँ कतिपय सांसदहरू अनभिज्ञ भएर, जानकार नभएका कारणले होइन, विषयवस्तुबारे नबुझेका कारणले उनीहरूले त्यस्तो बोलिराखेका छन्। यसको मतलब सांसदलाई नै तपाईँले कमजोर भनिरहनु भएको हो
होइन तपाईँको होइन यस्तो नबुझेर भनौँ, अब बुझेकैहरू छन्, किनभने होइन मैले भने नि त्यो के बोल्दा भाइरल हुन्छ के गर्दा त्यसमा अलिक ध्यान दिएको हो कि जस्तो लाग्छ।
कि चर्चा कमाउनको लागि? त्यस्तो प्रवृत्तिका सांसद पनि छन् संसदमा।
होइन त्यो सुनिरहेछ त, देखिरहेछ त, बोलिदिन्छ।
कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ त्यस्तो देख्दा?
होइन त्यस्तो कुरो बोल्नु हुँदैन जनताले, किनभने त्यो त्यहाँ बोलेको कुरो जनसमुदायले जनताले के बुझ्छन् भने हामीले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूले हाम्रो पक्षमा आवाज उठाउन्, सही बोल्छन् भन्ने हुन्छ नि त। अनि तपाईँ
ल ठिक छ, हावा कुरा गर्ने, होहल्ला गर्ने सांसदको कुरा त सरकारले सुनेन, अथवा त्यहाँ विषयगत मन्त्रीहरू आएर सुनिरहनु भएको हुन्छ, कहिले कहिले सभामुखले रुलिङ गर्नुभएको हुन्छ, उहाँहरू आएर बस्नुहुन्छ, उहाँहरूले सुन्नु भएन। तर साँच्चीकै जनताको विषय उठाएका सांसदको कुरा त मन्त्रीहरूले सुन्नुपर्छ नि। सुन्ने मात्रै होइन, सकिन्छ मन्त्रीस्तरीय, त्योभन्दा माथि गर्नुपर्ने हो भने क्याबिनेटबाट, मन्त्री परिषदबाट निर्णय गरेर जनताको काम त गर्नुपर्छ। त्यो त भएको देखिँदैन फेरि
होइन त्यही त मैले भने नि, अब बोल्दाखेरि कुनै कुराहरू एउटै आवाजमा अथवा बैठकमा एकैचोटि बोल्दा नहुन सक्छन्, त्यस कारणले हामी बोलिराख्छौँ, पटक पटक बोल्नुपर्छ।
पटक पटक।
र अर्को कुरो चाहिँ अब त्यसरी बोलिरहँदाखेरि अवश्य सरकार बाध्य हुन्छन् र केही कुरामा सरकारले अलि व्यवस्था गर्छन् पनि, किनभने
यो काम चाहिँ प्रणालीले, पद्धतिले, एउटा सिस्टमले गर्नुपर्ने काम हो नि, होइन? सबै जति पनि कुराहरू हामीले भनिराखेका छौँ, हामी मन्त्रीको मुख ताक्नुपर्ने नै होइन नि।
होइन त्यो यस्तो छ, पछिल्लो होइन पछिल्लो छ हो सिस्टमले गर्नुपर्ने हो। बाहिरी देशहरूमा त झन् अब त्यो कुरो अलि ठुलो कुरो हुन्छ। जस्तो संसद भनेको यस्तो व्यवस्था भएको ठाउँमा चाहिँ अब म भएको कारणले भने होइन, संसद चाहिँ जनताले चुन्ने सबैभन्दा माथिल्लो प्रतिनिधि भनेकै सांसद हो नि त, होइन?
हो नि, हो नि,
त्यही सांसदहरूले, हाम्रो कानुनले चाहिँ त्यही सांसदहरूले सरकार बनाउँछ, प्रधानमन्त्री, अनि उहाँले आफ्नो इच्छाअनुसार आफूलाई मिल्ने सरकार बनाएपछि मन्त्रीहरू भनेको त सरकारको निश्चित काम गर्नको लागि गएकोहरू हो।
हो।
जनताप्रति उत्तरदायी सांसदहरू हुने भएको हुनाले त्यो गर्नुपर्ने हो। तर अहिले केही चरण चाहिँ के देखिन्छ भने, अब यो मैले आरोप चाहिँ होइन, बाहिर सुन्दाखेरि के भन्ने गरिन्छ भने मन्त्री भइहाल्यो भने पछि मन्त्री हुन्छ कि हुँदैन थाहा छैन, यही मौकामा हो भनेर सकेसम्म पहिलेका राष्ट्रिय स्तरका योजनाहरू जो पहिलेको सरकारले अगाडि बढाएको छ त्यसलाई पनि कन्टिन्यू चाहिँ गर्छ, प्रायोरिटी कम दिएर सकेसम्म आफ्नो ठाउँमा र आफूलाई उचित लागेको ठाउँमा बाहेक न्यायोचित बजेट वितरण पनि गरेका छैन।
पैसा कम राखेर। जस्तो अब यो प्रश्न तपाईँलाई सोध्न मिलिहाल्छ होइन, तपाईँ कञ्चनपूर–१ को सांसद, कञ्चनपूर–१ मा झन्डै तपाईँले अघि भनिसक्नुभयो 2 लाख 2.25 लाख नागरिकहरू छन् भनेर। त्यत्तिका धेरै नागरिकको तपाईँ प्रतिनिधि, तपाईँ सिंहदरबार धाउनुहुन्छ होला विकासका लागि, मेरो ठाउँमा यस्तो खालको योजना चाहियो, आयोजना चाहियो भन्नुहुन्छ होला। आफ्नो सरकार हुँदाखेरि त अलि बढी पत्याउँछन् कि, तर आफ्नो सरकार नहुँदाखेरि चाहिँ कर्मचारीले पनि टेर्दैनन् भन्ने मैले सुनेको, अरू सांसदहरू त्यसो भन्नुहुन्छ।
होइन यस्तो होइन, मेरो अनुभव भन्दा पनि अब हाम्रो बजेटै ल्याउने गरेको सरकार चाहिँ भएन भनौँ न, त्यस्तो भएन।
तपाईँको अनुभव के छ? हो,
अब बजेटै ल्याउनु पर्दा अब मेरो अहिले यो दुईवटा बजेट आइसकेको छ, त्यो बजेटमा के देखिन्छ भने अलिकति मन्त्रीहरूले यसमा पक्षपात गरेकै छ, मैले यसरी भनौँ। र आफ्नो सरकार हुँदा नहुँदा भन्दा पनि तपाईँ आफ्नो सरकार हुँदा अलि आशावादी बढी हुन्छ र गएकै गर्छौँ भन्छौँ र के के पर्न सक्छन्। अरू पार्टीको सरकार हुँदा चाहिँ संसदमा अलि बोल्न सकिने, धिरधक्कसँग बोल्न सकिने एउटा वातावरण छ भने उनीहरूले अलि उनै गर्दो रहेछ जस्तो लाग्छ। जस्तो मेरो कञ्चनपुर क्षेत्रमा धेरै आवश्यकताका कुराहरू थियो, त्यो हुँदा पनि अब तपाईँ P1 मा पर्ने प्रोजेक्टहरूमा पनि हालेको छैन बजेट। अब तपाईँ मैले भन्नै पऱ्यो भने जस्तो सबैभन्दा ठुलो समस्या भनेको कञ्चनपुरमा दोदा नदी 43 किलोमिटर छ। 43 किलोमिटरको धन्न धन्न 80% नदी चाहिँ मेरो निर्वाचन क्षेत्रमा पर्छ। त्यो चुरेदेखि इन्डियासम्म बग्ने हजारौँ बिघा जहिले पनि यसले डुबान गर्ने, पटान गर्ने, दर्जनौँ गाउँघरहरू डुबान गरिदिने, दर्जनौँ घर कहिलेकाहीँ भत्काइदिने। यस्तो हुँदा पनि त्यसलाई बृहत गुरु योजना बनाउनु पर्यो भने दुइटै आर्थिक वर्षमा त्यो बेलाको ऊर्जा मन्त्रीलाई भने हुन्छ यो यस्तो महत्त्वपूर्ण हो गर्छु भन्छ, लास्टमा गर्दैन। त्यो भएको छ।
जस्तो यो कुरा नि तपाईँकोमा समस्या छ भन्ने कुराको जानकार तत्तत निकायमा बस्ने मान्छेहरू हुन्छन् के, त्यो मन्त्रीलाई पनि थाहा हुन्छ, उस्तै परे प्रधानमन्त्रीलाई पनि थाहा हुन्छ, त्यो तत्निकायको चाहिँ सचिवलाई थाहा हुन्छ, अरू कर्मचारीहरूलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ, थाहा नहुने कोही पनि हुँदैन। तर उनीहरूले प्राथमिकतामा किन राख्दा रहन्छन्?
होइन
जस्तो कि समस्याको पहिचान भइसके पछाडि त सिस्टमले काम गर्नुपर्ने हो नि, कोही अमुक मन्त्री हुँदा नहुँदा त फरक नपर्नु पर्ने हो।
होइन त्यही होइन, त्यही एउटा त ठ्याक्कै भन्दा स्रोत साधनले पनि होला, अब त्यो पनि एउटा बाटो छ नि त, त्यो हो।
ठिकै छ, मानिदिउँ, स्वीकार दिउँ।
तर गुरु योजनासम्म बनाउनु त धेरै बजेट पनि लाग्ने थिएन, मैले धेरै पनि मागेको थिएन।
काम सुरु गरेदेखि त कम्तीमा आशा त हुन्थ्यो।
त्यो भनेको काम सुरु भन्दा नि काम त भइराखेको हुन्छ, थोरै थोरै 5 करोड 10 करोड, त्यो त्यहाँ त्यो केही पनि हुँदैन। त्यतिले बृहत गुरु योजनै बनाएर त्यसमा गर्नुपर्छ भनेको, तर उहाँहरूले सुन्नु नै भएन। किनभने उहाँहरूलाई त्यति बजेट त्यहाँ दिनुभन्दा 5 करोड पनि आफ्नो क्षेत्रमा हाल्न पायो भन्ने ध्येय मात्र हुँदो रहेछ। त्यस कारणले अहिले के देखिन्छ भने त्यही गरेर बाहिर बढी गुनासो हुने, किनभने जस्तो उनले एकजनाले गरे एक ठाउँमा, तर धेरै मान्छेले त त्यो विरोध गरिरहेको हुन्छ। सबैलाई समेटेर न्यायिक तरिकाले वितरण गर्यो भने, न्यायिक तरिकाले आयो भने त कुनै बेला त बन्छ भन्ने आश हुन्छ नि त।
अन्तिममा अब हामीसँग समय एकदमै कम छ, एकदम छोटकरीमा भनिदिनु होला, यो अहिले बनेको सरकार, यो सरकारबाट चाहिँ अहिले तपाईँले जति कुराहरू भन्नुभयो नि, यो सबै कुराहरूको समस्याको समाधान हुन्छ भनेर नागरिकले अपेक्षा गर्न सक्छन्?
होइन, यस्तो सरकार त मनै भए पनि मैले धेरै गर्नु परेन, सबै समस्या त कहिले पनि समाधान हुँदैन, तर मान्छेलाई प्रमुख प्रमुख समस्या र आशा जगाउने गरी बाटोमा चाहिँ हिँडाउन यो सरकार सफल हुन्छ होला भन्ने मलाई लाग्छ।
तर प्रमुख होला,
किनभने त्यही हिसाबले गति गरिरहेछ। तपाईँ थोरै भयो होइन हो, होइन राजनीति अथवा काम गराएमा त अब कहिले के हुन्छ कहिले के हुन्छ भने जति ठ्याक्कै त नहोला, तर आशा जगाउने गरी त्यो वेमा चाहिँ हिँड्छ।
हुन्छ नै भनेर ग्यारेन्टी छैन, हुन्छ होला।
र हाम्रो
कञ्चनपुर एकका नागरिकले पनि आशा गरेर बस्दा भयो यो सरकारबाट?
कञ्चनपुर एक मात्र किन, 165 क्षेत्रकै 165 निर्वाचन क्षेत्रकै जनताले आश गर्दा हुन्छ।
होइन, कम्तीमा तपाईँको निर्वाचन क्षेत्रको कुरा गर्दैछु नि त।
सकारात्मक तरिकाले ठुल्ठुलो आयोजनाहरू होस् या जस्तोसुकै आयोजनाहरू होस्, त्यो एउटा आशाको किरणहरू चाहिँ पक्कै पनि यो सरकारले गर्छ। किनभने केपी ओली आफैमा एउटा दूरदर्शी भएको नेता हो, उहाँले नेतृत्व गर्नुभएको छ र दुई ठुला दल र अरू दलहरू पनि सरकारमा छन्। त्यस कारणले उहाँले केपी ओलीज्यूले चाहिँ कार्यक्रम ल्याउँदा यो वा त्यो भनेर ल्याउँदैन, समग्र देशको लागि हुने ल्याउने भावनाले हामीलाई आशा छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।